स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
रासोपाको महाधिवेशनले केही नीतिहरूमा त्यो प्रष्टता देखाएको छ, के भन्नुहुन्छ तपाईँ यसलाई?
हेर्नुहोस्, अब रोहितजी, स्वतन्त्र पार्टीको अब गर्नुपर्ने सबै काम पुग्यो, फुल सर्कल भएको छ। अब यसले डेलिभरी दिनुपर्छ। सरकारको दुईटा पाङ्रा हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। गभर्नेन्सपट्टि यसले राम्रै गरेको छ, डेलिभरीमा केही देखिएको छैन। अब 100 दिन पनि पुग्न आँटिसक्यो। अहिलेको 21वां सदीमा तपाईँलाई 100 दिन पर्खिने लग्जरी चाहिँ थिएन। जे गर्नु पर्थ्यो छिटै गर्नु पर्थ्यो। तर यो विभिन्न गुटहरू मिलेर विभिन्न व्यवसायका व्यक्तिहरू, युवाहरू आएर बसेको पार्टी भएको हुनाले आजदेखि यसले पार्टीको पूर्ण रूप लिएको छ। यसलाई यो बेनिफिट अफ डाउट चाहिँ दिउँ। अब यसले आजदेखि हामीलाई डेलिभरी दिन्छ कि दिँदैन, हाम्रो आन्तरिक मामलामा कसरी ह्यान्डल गर्छ त्यो हामीले नै सब सम्हाल्न सक्ने हो, नेपालीले नै सम्हाल्नुपर्छ आन्तरिक मामला। तर विदेशबाट हस्तक्षेप हुने, विदेशी भू राजनीतिले हामीलाई असर पार्नेमा चाहिँ त्यसमा सबैले साथ दिनुपर्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ। जहाँसम्म स्वतन्त्र पार्टीको महाधिवेशनको रिजल्ट या मैले कसरी यसलाई व्याख्या गर्छु भनेर भन्नुहुन्छ भने यो एक प्रकारको सेमी डिक्टेटरसिपमा जाँदैछ। जस्तो किसिमको म भन्दैछु भने जसरी यसले डाइरेक्ट निर्वाचित प्रधानमन्त्री भन्यो या कार्यकारी चिफ भन्यो र पूर्ण समानुपातिक भयो भनेपछि पार्टीको कब्जामा सांसदहरू पनि भए, यो कुरा क्लियर भयो।
त्यो चाहिँ कसरी?
यो किसिमको शासन शैली अहिले हामी भनौँ भने पुटिनको शासन शैली यस्तै नै हो, हो अघि।
भ्लादिमिर पुटिनको।
अब त्यो शासन शैली किन अपनाएको होला भनेर मेरो विचारमा भने यिनीहरूलाई 30 वर्ष 35 वर्ष जसरी बहुदल र यो गणतन्त्रले 35 वर्ष हामीलाई शासन गर्यो त्यसरी नै शासन गर्ने लक्ष्य राखेको होला, जुन अनडेमोक्रेटिक हो, अनडेमोक्रेटिक। यो पार्टीको सङ्गठन जुन कन्स्ट्रक्सन छ त्यो नै अनडेमोक्रेटिक छ। जुन पार्टीमा तपाईँ सभापतिलाई 33% भन्दा बेसी मनोनित गर्न दिनुहुन्छ त्यो त वान म्यान रुल हो भनेपछि त भइगयो नि। यो सीको शासन शैलीको एउटा झलक हो।
उहाँहरूले जस्तो आफ्नो पार्टीलाई प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी भनेर भन्नुहुन्छ त, हामी कम्युनिस्ट जस्तो पनि होइन या पुरातन जो लोकतन्त्रवादी शक्तिहरू हो उनीहरू जस्तो पनि होइन, हामी यस्तो लोकतान्त्रिक शक्ति हो कि हामी भनेको चाहिँ एकदमै फरक छौँ र अधिक लोकतन्त्र चाहिँ हाम्रोमा छ भनेर उहाँहरू भन्नुहुन्छ त। त्यही भएर पार्टीको नाम नै स्वतन्त्र पार्टी भनेर राखे भन्नुहुन्छ।
होइन, त्यही फरक छ त मान्छेलाई शङ्का भएको छ त। सधैँ देखिराखेको बुझिराखेको भएदेखि शङ्का हुँदै हुँदैन थियो नि, एउटा निर्णयमा त पुगिहाल्छ नि मान्छे त। यो त उही भगवान्ले सृष्टि गर्दाखेरि सबैभन्दा राम्रो जानवर बनाउँछु भन्दाखेरि 10 किसिमको जोडजाड गर्दाखेरि ऊँट बनाएको जस्तो कुरा चाहिँ नगरौँ। अहिलेको 21st century हो, बेग्लै देखाउने होइन। हामी आम नेपाली हो, नेपालीको मर्म बुझेको छ भनेर जबसम्म तपाईँ त्यो खोलभित्र पस्नुहुन्न, नेपाली खोलभित्र पस्नुहुन्न, तपाईँ बेग्लै मान्छे भनेर अहिलेको दुनियाँमा तपाईँ नेपालमा चाहिँ शासन गर्न सक्नुहुन्न।
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यो महाधिवेशनसँगै तपाईँको शब्दमा, तपाईँले अङ्ग्रेजीमा भन्नुभयो, मैले नेपालीमा भने कि अर्धतानाशाही प्रवृत्तिको प्रकृतिको पार्टी हुने भयो होइन?
21st सेन्चुरीको डिक्टेटरसिप हो यो। तर अब यसलाई हामी फेस गर्न सक्छौँ, यो हाम्रै भित्रको कुरा हो, किनभने विदेशी आएर हस्तक्षेप गरेर त छैन, यो हामीले नै फेस गर्ने चिज हो। तर अहिलेको भू राजनीति यति जटिल छ, कि हामीहरूले त्यो सँगसँगै आफूलाई चलाउन सकेनौँ, हिँडाउन सकेनौँ भनेदेखि देशै सिद्धिन सक्ने स्थिति छ।
जस्तो अहिलेको जो यो रासोपाको महाधिवेशनबाट रासोपाले आफूलाई जुन जुन नीतिमा चाहिँ प्रष्ट रूपमा देखायो ती कारणले भन्नुभयो, जस्तो शासकीय स्वरूपदेखि लिएर यो प्रादेशिक संरचनादेखि लिएर यी यस्ता विषयका कारणले भन्नुभयो कि अरू केही कारणले?
होइन, उनीहरूको माइन्डसेटै देखियो नि त। मान्छे नबोलुन्जेलसम्म सबै बुद्धिमान हुन्छ, बोलिसकेपछि त्यसको औकात के हो सबैलाई थाहा हुन्छ। तपाईँले अब त बोली पनि सक्नुभयो, लेखेर पनि दिइसक्नुभयो। अब लिखित र बोली दुइटैमा भइसकेपछि योभन्दा अर्को यिनीहरूले क्लियर भोलि गएर अर्को अर्थ लगाउन सक्ने यिनीहरूसँग त्यो लग्जरी छैन। अब हामी केमा चाहिँ छलफल गरौँ रोहितजी भन्नुहुन्छ भने इन्टर्नल कुरा भोलि यिनीहरूले डेलिभर गर्न सकेनन्, भोलि यो के अरे हाम्रो भारतसँगको बोर्डरमा जुन समस्या छ त्यो समाधान गर्न सकेनन्, भोलि कृषकहरूलाई खाद दिन मल दिन सकेनन्, भोलि तिनीहरूको प्रोडक्सनको मार्केट पाउन सकेन, भोलि यहाँ कन्स्ट्रक्सन भएन, होइन, विकास निर्माण भएन भने 20 लाखभन्दा बेसी हामी कहाँमा मजदुर छन्, तिनीहरूलाई काम दिन सकेन, 75 लाख बचतकर्तालाई तिनीहरूको पैसा फर्काउन सकेन, दुध किसानले पैसा पाएन, या सुकुम्बासीले एउटा जायज किसिमको सल्युसन पाएन भने त्यसको असर यो स्वतन्त्र पार्टीलाई पर्छ, यो सरकारलाई पर्छ। त्यस कारणले त्यतापट्टि हामी चिन्ता नगरौँ। चिन्ता केमा चाहिँ गरौँ भन्नुहुन्छ भने यिनीहरूले कन्ट्रोल गर्न नसक्ने स्थिति आयो भने कसले चाहिँ सम्हालिदिने? कसले सम्हालिदिने भनेको मतलब यो पार्टीलाई हटाएर होइन कि सरकारलाई बचाएर आफ्नो पनि अस्तित्व कायम गरेर नेपाल चाहिँ बचाइदिने, त्यो को हो त?
त्यता एकछिनमा आउँछु ल, म त्यतातिर एकछिनमा आउँछु।
अहिलेको
त्यो को हो त म तपाईँ पुग्नु भएको छ। अहिले के यिनीहरूले सक्दैनन् भनेर त्यो एउटा कल्पना मात्रै गरौँ भन्ने कि त्यस्ता सङ्केतहरू पनि देखिएका छन् र त्यतातिर चाहिँ तपाईँ प्रवेश गर्न खोजिरहनु भएको छ?
तपाईँ मसँग कुरा गर्न थालेको त 10 वर्ष हुन आँटिसक्यो रोहितजी, होइन? म कुनै आधार मेरो मनमा नगडिकन म कुरै गर्दिनँ, त्यो तपाईँलाई थाहा छ। आज दुइटै छिमेकी असन्तुष्ट छन्। चाइनाले त वार्निङै दिइसकेको छ, तिमीहरूले अमेरिकनहरू या उसले त भन्दैसक्यो नि, टाढाको नातेदार भन्दा नजिकको छिमेकी काम लाग्छ भनेर। योभन्दा डिप्लोमेटिक वर्डमा कसरी तपाईँलाई वार्निङ हुन्छ? योभन्दा कडा वार्निङ अर्को हुँदैन। भनेको मतलब हामीलाई हाम्रो विरुद्ध केही गर्न थाल्यो भनेदेखि हामी सिधै पस्छौँ भनेको हो नि। यो त अघि भारतले यो मन्त्रीमण्डल यो नेतृत्वलाई साथ दिएको छैन भन्ने कुरा दुईटा जुन भिजिट भयो, हाम्रो रविको भिजिट र परराष्ट्र मन्त्रीको दुईटा भिजिटलाई तपाईँ कन्ट्रोल गरिहाल्नु, कम्पेयर गर्नु हो भने थाहा भइहाल्छ।
भनेको भारत खुसी छैन सरकारसँग?
यो सरकारले यहाँ शान्ति र स्थिरता ल्याउन सक्ने कुनै प्रमाण दिन सकेको छैन। शान्ति र स्थिरता भनेको मतलब के हो भनेदेखि तपाईँले ठिक छ अन्याय अत्याचार भ्रष्टाचारीलाई थुन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर जनताको डे टु डे समस्यामा तपाईँले डेलिभरी दिन सक्नु भएन भनेदेखि त त्यो त फ्यालिन्छ नि। त्यो चिज भारतले राम्ररी बुझेको छ, चाइनाले राम्ररी बुझेको छ।
भारतले त अनि सभापति रवि लामिछानेलाई त्यत्रो भव्य स्वागत गर्यो होइन, बिरलै देख्न पाइने स्वागत मध्येको एउटा स्वागत हो त्यो भनेर भन्छन् मान्छेहरू। खुसी भएर नै त त्यति व्यापक स्वागत गरे होला नि होइन?
त्यो होइन, त्यो के हो भनेदेखि अब यो नभए को त्यही पार्टीभित्रबाट भनेपछि उनले व्यक्तिभन्दा पार्टीलाई महत्त्व दियो भारतले, होइन? बालेन नगइसकेपछि हामीलाई पार्टी भए हुन्छ भन्ने कुरा हो, होइन? अब त्यहाँ हिजो अस्तिको उद्घाटन सत्रमा बालेनले हाम्रो सीमाको विषयमा जे बोले त्यो एक प्रकारको भारतलाई हेपेर म जे पनि गर्न सक्छु, उही ट्रम्पको शैलीमा बोलेका छन् नि। हामीसँग प्रमाण छ, तिम्रो प्रमाण लिएर आऊ भनेको छ। प्रमाण लिएर बोलाएको त, निम्तो दिएको त मोदीले नै हो नि पहिले त। जे छ हामी बसेर कुरा गरौँ भनेर भनेको छ। यो 72 सालमा मोदी पहिलोपल्ट संविधान सभामा होइन, त्यसमा आउँदाखेरि उनले के भनेको थियो भन्नुहुन्छ भनेदेखि हाम्रो दुई देशको रिलेसन चाहिँ ब्युरोक्रेट्सहरूले नै चलाएको रहेछ, त्यस कारणले हाम्रा समस्याहरू सल्भ नभएको हो। यसको पोलिटिकल सल्युसन हामीले खोज्नुपर्छ र पोलिटिकल नेतृत्वले नै यसको सल्युसन खोज्यो भने मात्रै हाम्रो समस्या सिद्धिन्छ। त्यस कारणले म वान टु वान कुरा गर्न तयार छु भनेको छु। पहिलो नेपालमा टेकेर कुरा गरेको यही नै हो। यो हाम्रा नेताहरूले बिर्से, यो रविले पनि बुझ्नुपर्छ यो चिज। उनी कुरा गर्न तयार छन्, उनी रविलाई त्यो किसिमको मान मर्यादा दिएर, इम्पोर्टेन्स दिएर अगाडि बढाउँदैछन् भनेदेखि त्यसको झलक रविको के अरे सम्बोधनमा आयो त? आयो त? केही पनि आएन। झन् यो चाहिँ म शासन कब्जा गर्छु अनि त्यसपछि तिमीसँग कुरा गर्छु भन्ने किसिमको चाहिँ यो त्यो हठी बालक हुन्छ नि स्कुलमा, हगि तपाईँ जतिसुकै पिटे पनि घरमा जेठो छोरो हो, उसलाई लाड प्यार गरेको हुन्छ, स्कुलको मास्टरलाई टेर्दै टेर्दैन, पछि गएर अनपढ हुने त त्यही नै हो नि त। मैले त्यही देखेँ रविमा। उनले क्लियर गर्नु पर्थ्यो, हाम्रो त्यहाँ उनले बोल्नु पर्थ्यो र बालेनले बोलिसकेपछि हाम्रो दुई देशको समस्या हामी आफै गर्छौँ भनेर म भारत जाँदाखेरि भारतको प्रधानमन्त्री मोदीलाई सँग यो कुरा राखेको छु या मैले त्यस लाइनमा चाहिँ अगाडि रिलेसन हुन्छ भनेर त्यो भन्न किन सकेन? यसले के जन्माएको छ भने जुन चाइनाले यिनीहरूलाई वार्निङ गर्यो, उसले वार्निङ गर्यो अमेरिकाको इन्टरफियरेन्स भयो भने हामी तिमीहरूलाई छोड्दैनौँ, कि अमेरिकालाई छोडा होइन भने हाम्रो तिमीलाई के गर्नुपर्छ त्यो हाम्रो कुरा हो भनेर त भनिसक्यो नि। जहाँसम्म भारतको र मोदीको कुरा छ, उसले के हेर्दैछ भने अमेरिकालाई रोक्न उसले चाइनालाई छोडिदिइसकेको छ। यहाँ त्यस्तो अवस्था आयो कि इन्टरभिन गर्नु पर्यो। जस्तो अहिले यो खाडी युद्धकै कुरा लिउँ न है, खाडी युद्ध एउटा तार्किक निष्कर्षमा या लङ टर्म सोल्युसनमा त पुगेको त छैन, अहिले त एमओयु मात्रै साइन भएको छ। हेर्नुहोस्, यसमा भारतलाई इन्भल्भ गराउनको लागि पर्सि कति दुई चार दिनपछि कहिले त्यहाँ खुमेनीको अन्त्येष्टि छ, त्यहाँको प्रेसिडेन्टले मोदीलाई पर्सनली इन्भाइट गरेको छ ताकि भारतको पनि त्यहाँ प्रेजेन्स होस् भनेर। उनीहरूले दीर्घकालीन सोल्युसन खोजेको छ। हिजो कि अस्ति चाइनाको परराष्ट्र मन्त्रीले 1.5 घन्टा कि 2 घन्टा अजित डोभाल नेसनल सिक्युरिटी एडभाइजरसँग कुरा गरेको छ। ल भन्नुहोस् त, के को लागि गर्यो होला त? यहाँको सिक्युरिटी कन्सर्न भन्दा अर्को चिज त छैन होला, र पछिको रिलेसन कसरी जाने भनेर। यस्तो अवस्थामा अहिले यो सरकारले के गर्दैछ भने चाइनालाई पनि नजरअन्दाज गर्दैछ, भारतलाई पनि नजरअन्दाज गरेर तेस्रो शक्तिको आडले यहाँ खेल्न खोज्दैछ।
भनिसकेपछि अहिलेको सरकारले भू राजनीतिका खेलहरू बुझ्न सकेका छैन, हैन?
बुझेको होइन, यसले न्यु खोज्दैछ क्या।
बुझ्न चाहिँ बुझेको, बुझ्दा बुझ्दै पनि न्यु खोजेको भन्नुभयो
कति बुझाउनु, होइन, कति बुझाउनु। मैले भने नि, भारतमा रविलाई पार्टीको त्यहाँको बीजेपीको प्रेसिडेन्टदेखि लिएर त्यहाँको गृहमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म कुरा गरेको थियो। त्यहाँ तिम्रो कतिवटा छोराछोरी छन्, के गर्छौ भनेर त पक्कै गरेको थिएन होला। आफ्नो रिलेसन यसरी गर्नुपर्छ, यो गर्नुपर्छ भनेर उनीहरूले तरिकाले भनेको होला। त्यो चिज त टेरेको त कहीँ पनि देखिएन। आखिरमा गएर जुन शक्तिले यिनीहरूलाई यहाँसम्म पुऱ्यायो त्यही शक्तिको के अरे उसमा त यिनीहरू फेरि शरणमा त पर्नु पर्दो रहेछ या त्यसैको साथ लाग्दो रहेछ भन्ने कुरा त स्पष्ट देखियो नि। भारत र चाइनालाई आफ्नो फरेन रिलेसन के हो, हाम्रो चाहिँ दुईटा छिमेकीको के हो, त्यो त्यहाँ दुईजनाले बोल्नुपर्छ। किनभने दुईटा पावर केन्द्र त्यहाँ शक्ति केन्द्र छ, त्यो त स्पष्ट छ। अब यो शक्ति केन्द्रमा हिजो बालेनजीले भोट नदिकन आउनुभयो, जुन चिज इथिक्सको विरुद्ध छ। उनी महाअधिवेशनमा जाने, भोट चाहिँ नहालेर आउने, यसले केलाई चाहिँ कुन तर्कलाई चाहिँ बल दिएको छ भन्नुहुन्छ भने उनीले स्वतन्त्र पार्टीको मेम्बरसिपै लिएको छैन भन्छन् मान्छेहरू। सायद कहीँ त्यो नै होला कि मेम्बरसिप नलिएर मैले भोट हाल्नु पर्दैन भन्ने कुरा त्यो होला। एक दिन यो चिज एउटा समस्या पर्न जान्छ यो पार्टीलाई। के पर्न जान्छ भने भोलि गएर स्वतन्त्र पार्टीको नेतृत्व त यो सरकारले गरिराखेको छ नि त, त्यसमा चाहिँ कसैले उजुर हाल्यो, एकछिन रिडे हाल्यो भनेदेखि या त्यो यो समस्या उठाइदियो भनेदेखि त यो त कन्ट्रोभर्सी भयो नि त। त्यस बेलामा बालेनले म स्वतन्त्र पार्टीको हो कि होइन भन्ने कुरा त प्रमाण दिनु पर्यो या स्पष्टीकरण त दिनु पर्ला नि। त्यस्तो अवस्थामा देशको राजनीति के हुन्छ
भनिसकेपछि एउटा भू राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि बालेन शाह नेतृत्वको सरकारले न्यु खोजिरहेछ, बुझ्या छ या बुझ्या छैन त्यो एउटा पाटो रह्यो, तर तपाईँको बुझाइ चाहिँ के छ भनेदेखि न्यु खोजिरहेछ होइन, भारतसँग चाइनासँग।
हो नि। यो भारत र चाइनालाई मिल्न नदिने जुन शक्तिले गरिराखेको छ त्यो शक्तिको आड भनेर त चाइनाले भनिदिइसक्यो नि।
अब त्यो कारणले गर्दाखेरि पनि यो सरकारले जुन भनौँ न देशका यावत समस्याहरू जे जे छन् त्यो पार लगाउँछ भन्नेमा यहाँलाई शङ्का छ, एउटा यो कारण। अरू कारण भन्नुहोस् त। अनि तपाईँले अघि विकल्प के त भन्दै हुनुहुन्थ्यो नि, यिनीहरूले नलगाएपछि के त भनेर भन्दै हुनुहुन्थ्यो, अनि त्यतातिर जाउँला। जस्तो एउटा यो कारण तपाईँलाई उठेको उब्जिएको शङ्का, अरू
योभन्दा ठुलो कारण के चाहियो? तपाईँ डेलिभरी दिन सक्नुहुन्न, तपाईँ यहीँ नै विद्रोह हुन्छ, यो नेतृत्व आफै चेन्ज हुन्छ, त्यसमा दुइटै छिमेकीले साथ दिन्छन्, त्यो तपाईँ ढुक्क परेर बस्नु। त्यस्तो अवस्था हो।
भनिसकेपछि बालेन नेतृत्वको सरकारले देशका यावत समस्याहरूलाई त्यो पार लगाउन सक्दैन।
म सक्दिनँ भनेको छैन, गर्न सकेन भने पो भन्दैछु त। तपाईँ मेरो मुखमा कुरा चाहिँ नहाल्नुहोस् न।
होइन होइन, तपाईँले अघि भन्नुभयो नि जस्तो यो भू राजनीतिको यो कुरा गर्नुभयो होइन, अब तपाईँको जुन त्यो शङ्का चाहिँ के कारणले भनेर भन्दै गर्दाखेरि योभन्दा ठुलो अर्को के कारण चाहिन्छ र भनेका आधारमा चाहिँ तपाईँले त्यो प्रश्न राखेँ कि मैले।
होइन, त्यही कस्तो भन्नुहुन्छ भने यिनीहरू आफू यो 52 लाखले भोट दिएको, मलाई भोट दिएको भन्ने यिनीहरूलाई त्यो भ्रम छ क्या। रविलाई पनि भ्रम छ, बालेनलाई पनि भ्रम छ। त्यो यङ जेनेरेसनलाई दिएको हो। यङ जेनेरेसनले यो दुईजनालाई अगाडि सार्दै, त्यसैले हामीले भोट दियौँ नि त। जसरी कङ्ग्रेसको टाइममा कङ्ग्रेसले आफ्ना नेतालाई अगाडि सार्थ्यो, कङ्ग्रेसलाई विश्वास हुनेले ती नेतालाई दिन्थ्यो, चिन्नु त पर्दैन थियो नि त। त्यस्तै यो आन्दोलनपछि यङ जेनेरेसनले सारेको उम्मेदवार को त भनेदेखि बालेन र रवि हो। पार्टी कुन हो भनेदेखि पार्टीको पनि नाम थिएन, घन्टी छापभन्दा अर्को कुरा थिएन। त्यसरी एउटा परिवर्तन आएको, यो जेनेरेसन परिवर्तन आएको कारण त्यो हो नि। त्यसैको आधारमा हर्क पनि अगाडि बढेको कारण त्यो हो। नभएदेखि जसको सङ्गठनै छैन, त्यसले सङ्गठन के अरे ग्राउन्ड लेभलमा ठाउँ ठाउँमा सङ्गठन नभएको ठाउँ छैन, त्यस्ता पार्टीलाई हराउनु भनेको मतलब के हो भनेदेखि जेनेरेसन परिवर्तन भएको, जेनेरेसनले अर्को जेनेरेसनलाई दिएको अघि विश्वास गरेको हो। यिनीहरूको जस्तो किसिमको काम गराइ छ, जस्तो एउटा सानो कुरा म त डेली बोल्छु, यही के अरे बचतकर्ताको, सहकारी बचतकर्ताको यिनीहरूले अहिले जो ऋणी छन्, जसले धितो राखेर ऋण लिएको छ, तिनीहरूको बत्ती र बिजुली काटेर चाहिँ पैसा दिन कर लाउने भनेको छ। योभन्दा अमानवीय कुरा के हुन्छ? उनीहरूले त धितो राखेर लिएको हो नि, धितो नराखिकन अरूको पैसा खाएर जानेलाई चाहिँ उनीहरूलाई चाहिँ वसुल गर्नलाई चाहिँ टाइम लगाउने, यिनीहरूको चाहिँ धारा पानी किन बन्द गर्ने? त्यति नै पैसा एकछिनलाई मान्नुहोस्, ऋण प्रवाह गरेको छ 2 करोड 2 खरब, एकछिनलाई मान्नुहोस् 2 खरबको त धितो छ नि, त्यो 2 खरबको धितोको आडमा सरकारले 2 खरब चाहिँ सञ्चितबाट ऋण लिएर त्यो पैसा दिन सक्छ नि त, त्यो किन दिन नसकेको? सक्ने चिज गर्न सकिराखेको छैन, किन गरिराखेको छैन? त्यस कारणले शङ्का उब्जिन्छ। अरू के कारणले शङ्का उब्जिन्छ?
अहिले तपाईँलाई लागेको चाहिँ जे जे यो बालेन नेतृत्वको सरकारले जे जे गर्दै अगाडि बढ्नु पर्थ्यो केही गरेको छ, तर केही कारणले गर्दाखेरि चाहिँ शङ्का उब्जिने प्रशस्त ठाउँहरू छन् होइन? यहाँले त्यो भन्नुभयो। अब नि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यिनीहरूले गर्न सकेनन् भने त्यसपछिको विकल्प भनेर भन्नुहुन्थ्यो। अहिले यो विकल्पका विषयमा चर्चा गर्ने बेला भयो हो र भने क्या?
मैले त्यो भनेको होइन। मैले के भनेको भने यिनीहरूले डेलिभर गर्न सकेन भने ढिलो छिटो त्यो हाम्रो बसमा छ, हामीले चाह्यौँ भनेदेखि यिनीहरूलाई फेर्न सक्छ, त्यसको त्यो हाम्रो बसमा छ।
अन्त मैले
हामीसँग बसमा नभएको कुरा चाहिँ के हो भनेदेखि चाइना र भारतको लडाइँ भइदियो भन्ने त्यो हाम्रो बसभन्दा बाहिरको कुरा हो नि त।
तपाईँले यिनीहरूले डेलिभरी गर्न सकेनन् भने भनेर भन्नुभयो नि होइन?
डेलिभरी गर्न सकेनन् भने तपाईँ हामीले नै यसको समस्या समाधान गर्न सक्छौँ।
होइन, अहिले गर्न सकेनन् भने भनेर अहिले त्यो मैले भने सकेनन् भने भन्नेतिर त्यो विकल्पतिर चाहिँ सोच्नुपर्ने अवस्था हो र भने क्या मैले।
मैले त्यो विकल्प सोचेकै छैन, तपाईँले अझ कुरा बुझ्नु भएन रोहितजी। मैले भन्न खोजेको के हो भनेदेखि यो जुन डेलिभरीको कुरा हो त्यो हाम्रो हातको विषय हो। हामीले भारतको मुख ताक्नु पर्दैन, चाइनाको मुख ताक्नु पर्दैन। हामीले बुद्धि पुऱ्यायौँ भनेदेखि अहिले चाइना र भारतसँग मुख ताक्नु भनेको मतलब गएर भिख माग्नु हो। हामी भिख माग्ने पक्षमा छैन। हामीसँग 30-32 खरब रुपियाँ सञ्चित छ, हामीसँग आफ्ना रिसोर्सेसहरू छ, हामीसँग महिनाको 2 खरब बराबरको विदेशी मुद्रा पठाउने भाइ बिना छन्, उनीहरूले गरिरहेछन्, समस्या छैन। यति फेसिलिटी हुँदाहुँदै, यति हामीसँग सम्पन्नता हुँदाहुँदै पनि जनताले पाएनन् भने जनताले त्यसको दबाई गर्छ, भारत र चाइनाले गर्दैन। तर भू राजनीतिमा हामी चाहिँ भारत र चाइनाको बिचमा चाहिँ अडङ्गल भएर बस्यौँ भनेदेखि त्यस बेलामा के हुन्छ? त्यस बेलामा म्याच्योर राजनीति चाहियो, यहाँ भू राजनीति बुझ्ने राज चाहियो।
अब सिधा कुरा गरौँ न, रवि बालेनहरू चाहिँ यो भू राजनीति नबुझ्नेहरू हुन्, सिधा तपाईँलाई अहिले देखेको त्यो हो?
होइन, मैले अघि कतिपल्ट भने, मैले भने जुन आडले यिनीहरू उभिराखेका छन् त्यो गलत हो भन्ने कुरा मैले चुनावको बेलामा पनि हामी त कुरा गरि नै राखेका थियौँ नि। न तपाईँले स्वतन्त्र पार्टीलाई समर्थन गरेको हो न मैले गरेको। जस चुनाव जितिसकेपछि, 2/3 आइसकेपछि, उनी प्राइम मिनिस्टर भइसकेपछि मैले के भन्ने गरेको थियो भनेदेखि कसरी आए, किन आए, कसले ल्यायो, के को लागि ल्यायो, त्यो गौण भइसक्यो। अब त्यसलाई बिर्सिएर राष्ट्रिय सहमतिमा अगाडि बढ्नुपर्छ, एउटा सर्वपक्षीय भेला गर्नुपर्छ। त्यसले हाम्रो संविधानमा भएका सर्वपक्षीय निर्णय गरेर त्यो चिज गर्यो भनेर भनेदेखि एउटा सर्वपक्षीय नीति हुन्छ। हाम्रो परराष्ट्र नीति विदेशी हस्तक्षेप मुक्त परराष्ट्र नीति हुनुपर्छ। हामीलाई विदेशी हस्तक्षेप चाहिँदैन हाम्रा इन्टर्नल म्याटर्सहरूमा, हाम्रा एक्सटर्नल म्याटरमा, युएनमा, के अरे वर्ल्ड ब्याङ्कमा, आइएमएफमा, एसियन डेभलपमेन्ट ब्याङ्कहरूमा हामीलाई चाहिने कर्जामा त्यसमा सहुलियत गरिदेऊ भन्ने बाहेक अरू चिजमा यो को प्राइम मिनिस्टर हुनुपर्छ, को चाहिँ यो हुनुपर्छ भन्नेमा हामीलाई चाहिँदैन। हाम्रो इन्टर्नल अर्थतन्त्र हामी नै म्यानेज गर्न सक्छौँ भन्ने एउटा नीति बनाउनु पर्थ्यो, त्यो बनाएको छैन। त्यो पनि हामीले माफ गऱ्यौँ। तर अबदेखि जब पार्टी पूर्ण रूप लिइसक्यो, नयाँ स्ट्रक्चर आइसक्यो, अब यिनीहरूले डेलिभर दिन सकेन भने त्यस बेला चाहिँ अहिले जस्तो एकछिनलाई भनौँ दुर्गा भाइ नै अहिले अगाडि बढिराखेका छन्, सायद दुर्गा भाइकै पछाडि सबै लाग्लान्, अरू पार्टी पनि लाग्लान्। त्यहाँ दुईजना त्यहाँ मधेसी पार्टीका नेताहरू पनि थिए त्यो महाधिवेशनमा। उसले राउतले के भने, सीके राउतले के भन्यो भने म मधेसै प्रधानमन्त्री भएको हुनाले बधाई दिन आएको होइन भने मैले यो बहुदलीय राजनीतिबाट मैले सन्यास लिइसकेको छु। राजनीतिबाट भनेको छैन, बहुदलीय राजनीति। र के वार्निङ दिएको छ त्यहाँ बालेनलाई र रविलाई भने 78वटा सांसद छन् 275 मध्येमा, हाम्रो 165मा 78वटा डाइरेक्ट इलेक्टेड सांसद हाम्रो तराई क्षेत्रबाट छ भने त्यसबाट 74 चाहिँ तिमीहरूलाई छ, त्यो चाहिँ याद राख भनेपछि उसले त मधेसी र पहाडेको त त्यहाँ बिउ त रोपिदियो। त्यसपछि उपेन्द्र यादवले बोल्यो, हेर्नुहोस् उपेन्द्र यादवले के भन्यो भनेदेखि 72 सालमै हामीले यो नमानेको संविधान हो, यो मधेसी विरोधी संविधान भएको हुनाले यसको पुनर्लेखन हुनुपर्छ भनेपछि दुईटैले मधेसी र पहाडेको कुरा उठाए। जसरी मुसलमानहरूलाई विशेष सुविधा दिएको छ, कानुनी सुविधा दिएको थियो भारतमा, त्यही अनुसारको मधेसीले खोज्दैछन् यहाँ। उनीहरूको भनाइ के छ भने 165मा 78 त हामी नै छौँ, आधी त हामी नै छौँ, हो कि होइन? र तिमीहरू हामीहरूलाई हेप्न पाउँदैनौ, जनसङ्ख्या पनि हामीसँगै छ भने। त्यसमा कसले साथ दिएको छ भन्नुहुन्छ भने अमरेश कुमारको त्यहाँ अनुपस्थिति छ, हो कि होइन? उनी त त्यहाँ कतै देखाइ परेन। भनेपछि मधेसीहरू एकतिर गोठ हुँदैछन् भन्ने कुरा देखियो। बालेनलाई के भनेको छ त्यहाँ, थ्रेटन गरेको छ भने यदि मधेसीहरूको के अरे ऊ गर्न सकेनौ, इन्ट्रेस्टलाई संरक्षण गर्न सकेनौ भनेदेखि हामी नै हो तिमीलाई फाल्ने भनेर। त्यो त क्लियर कट कुरा छ नि। यस्तो अवस्थामा भोलि भारतले खेल्न सक्छ, बोर्डर स्टेटले खेल्न सक्छ। बोर्डर स्टेट भनेको युपी, बिहार, नर्थ बङ्गाल र उत्तराखण्ड। फेरि हेर्नुहोस्, चारैवटा स्टेटमा बीजेपीको राज्य छ, केन्द्र र प्रदेशमा दुइटैमा बीजेपी छ। त्यस बेलामा तपाईँ बीजेपीको के अरे मेजबानी खाएर आउने अनि यहाँ आएर डकार्ने हो त? डकार्नु त पर्थ्यो होला नि, पच्यो कि पचेन भन्ने कुरा चाहिँ त्यसरी बोल्दाखेरि त्यो जवाब दिनु पर्थ्यो, त्यसको रिस्पोन्स आउनु पर्थ्यो। त्यो नहुँदाखेरि हामी भू राजनीति चक्करमा परेको छौँ। र यो कुरा मैले भन्नुभन्दा चाइनाको परराष्ट्र मन्त्रीले नै भनिदिइसकेपछि टाढाको भनेको कसलाई भनेको
यो यिनीहरूले डेलिभरी दिन सकेनन् भने भनेर अघि जहाँ पुग्नु भएको थियो नि, सकेनन् भने त्यसपछि अब के तल त्यहाँ प्रवेश गर्ने त?
होइन? त्यसको मलाई इन्ट्रेस्ट छैन, त्यो हाम्रो कन्ट्रोलमा छ। हामीसँग कन्ट्रोल नभएकोमा चाहिँ हामीले विचार गर्नुपर्छ।
अन्त हाम्रो
मेरो विचार, मेरो भनाइ त्यो हो नि, कसले चाहिँ गर्ने? हामी यसरी दुईजना दाजुभाइ बसेर क्यामेराको अगाडि कराएर बस्ने हो कि? अब एमालेको गति हेरौँ भनेदेखि र माओवादीको कम्युनिस्टहरूको गति हेरौँ भनेदेखि यो भ्रष्टाचारमा अगर 10 जना कङ्ग्रेसिया परे भने 50 जना कम्युनिस्ट पर्छन्, किनभने उनीहरू संस्थागत भ्रष्टाचार गर्ने पार्टीहरू हुन्, नेताहरू हुन्। कङ्ग्रेसले संस्थागत कहिले पनि गरेको छैन, भ्रष्टाचार गरेको छैन, त्यहाँ व्यक्तिगत भ्रष्टाचार भएको होइन। गिर्जाबाबुले गर्नुभयो, त्यसपछि गएर शेरबहादुरले गरे, सुशील दाईले गर्नु भएन, किशनजीले गर्नु भएन, पार्टी त एउटै हो। तर कम्युनिस्ट पार्टी जबदेखि शासनमा आयो, पहिलोपल्ट मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो अल्पमतको, हो कि होइन? त्यस बेला चाहिँ कस्तो नीति बनाएको थियो माधव नेपालले भनेदेखि कुनै पनि फाइल सदर गर्दाखेरि त्यसबाट आउने घुस 60% पार्टीमा बुझाउनु पर्ने, 40% मन्त्रीले कसलाई खाने आफू खाने भनेर त्यो त क्लियर थियो नि। तपाईँलाई थाहा छ कि छैन? मलाई त थाहा छ, किनभने त्यस बेलाको म त तपाईँकै उमेरभन्दा कमैको थिएँ होला, म त जवानै थिएँ। त्यो भएको हुनाले अहिले हामीले हेर्ने के छ भनेदेखि 7 सालदेखिको क्रान्तिबाट अहिलेसम्म यत्रो सुनामी आउँदाखेरि पनि सेकेन्ड लार्जेस्ट पार्टी भएर निक्लिने त कङ्ग्रेसै छ। अब कङ्ग्रेसको हालत हेर्नुहोस्, अहिले कङ्ग्रेस नै 15वां महाअधिवेशनको लन्ठमा परेको छ।
त्यो 15औं महाधिवेशनसम्म पनि पुग्छ कि पुग्दैन भन्ने छ कतिपयलाई।
त्यो पुग्छ, त्यो म त्यही चाहिँ भन्दैछु। हामीले के गर्नु पर्यो भने भोलि यही सरकारलाई थाम्नु पर्यो भने पनि हाम्रो सहयोग, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो अनुभवले पनि थाम्नु त पर्यो नि त। सरकार फ्यालेर यहाँ हामीले चाहिँ यसलाई युक्रेन बनाउने या लेबनन बनाउने त भएन नि। लेबननमा सरकार छ, त्यहाँ कन्ट्रोल चाहिँ हिजबुल्लाको छ, हो कि होइन? त्यस्तो बनाउनु त भएन। त्यस बेलामा कङ्ग्रेसको दायित्व झन् बेसी आउँछ। कङ्ग्रेस नभनौँ, डेमोक्रेट्सहरूको, हामी जस्तो इन्डिपेन्डेन्ट डेमोक्रेट्सहरूले हामीले खोज्ने कसलाई त? एउटा हर्क थियो, हर्कको गतिविधि उनी आफ्नो कुवाभन्दा बाहिर, घेराभन्दा बाहिर निक्लिएको देखिँदैन, राष्ट्रिय नेता भएको देखिँदैन। अब कङ्ग्रेसमा हेरौँ, कङ्ग्रेस अहिले तपाईँले नै भनिहाल्नुभयो, भोलि फुट्छ कि अहिले फुट्छ कि पर्सि फुट्छ कि महाधिवेशनसम्म जान्छ कि जाँदैन भन्ने स्थिति थियो। म तपाईँलाई 37 सालमा लान्छु, हेर्नुहोस्। त्यति बेलामा तपाईँ कत्रो हुनुहुन्थ्यो मलाई थाहा छैन, म त जवान थिएँ नि त। म त्यतिखेर सूर्यबहादुर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नरेन्द्र कटुवाल उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। म त आइजाइ गइ पनि राख्थेँ र मलाई सबै थाहा पनि थियो। त्यस बेलामा बिपीले मेचीदेखि महाकालीसम्म यात्रा गरेर चुनाव लड्ने कि नलड्ने भन्ने कुरा हो। त्यस बेलामा चुनाव लड्ने र नलड्नेमा के भयो भने उहाँले नतिजा त स्वीकार गर्नुभयो, के अरे जन्म सङ्ग्रहको। अरूले गणेश मानजीले किशनजीले नमान्दा मान्दै पनि बिपीले त मान्नुभयो। कारण के थियो भनेदेखि त्यस बेलामा इन्दिरा गान्धी प्राइम मिनिस्टर थिइन् इन्डियामा। इन्दिरा गान्धीको हेपाई र पेलाइबाट र नेपालको खतरा देखेर बिपी आउनु भएको हो, त्यो कुरा स्पष्ट छ। भित्री अरू कारण, पर्सनल कारण पनि हुनसक्छ, तर मेन कारण त त्यो हो, पोलिटिकल कारण त हो कि होइन त। त्यस बेला राजा वीरेन्द्रले पनि धेरै बल गरेका थिए बिपीलाई चुनावमा भाग लिन लगाउनलाई। कङ्ग्रेसको दुईटै कारण थियो। एउटा के थियो भने वर्गीय सङ्गठनको मेम्बरसिप लिनु नपरोस्, किनभने वर्गीय सङ्गठनमा तपाईँले मेम्बरसिप लिने बित्तिकै तपाईँले पञ्चायती व्यवस्था मानेको हुन्थ्यो, स्वीकारेर मात्रै तपाईँ गर्न पाउनुहुन्थ्यो नि त। अर्को चिज एउटै चुनाव चिन्हको कुरा थियो। हेर्नुहोस्, म त्यस बेलामा मलाई सबै चिज किन थाहा छ भने म बजारमा, म उसमा थिएँ, मतलब इन्गेज भइराखेका हुन्थेँ म मान्छेहरूसँग, म एक्टिभ पोलिटिक्समा चाहिँ थिइनँ अघि। त राजा वीरेन्द्रले दिन तयार थिए, हेर्नुहोस्, यो वर्गीय सङ्गठन नदिए पनि हुन्छ भन्ने कुरामा। र राजा वीरेन्द्रले यो जनमत सङ्ग्रहको नतिजा आइसकेपछि अल्पमतको कदर गर्छौँ भन्ने कुरा राजा वीरेन्द्रले भनेको थियो। त्यो कदर गर्नको लागि त्यो दिन राजा वीरेन्द्र तयार थिए। तर र जुन एउटै चुनाव चिन्ह कुरा थियो होइन, त्यो दिनमा पनि राजा वीरेन्द्र तयार थिए। र चुनाव चिन्ह एउटै नदिने दिने चाहिँ ऐश्वर्या हो। त्यो तपाईँले केशरबहादुरजीसँग गएर कुरा गर्नु भने पनि थाहा हुन्छ। मैले सूर्यबहादुरजीलाई कति भने यत्रो गरेर आइसकेपछि अब बिपीहरूलाई कङ्ग्रेसलाई पार्टी चुनावमा ल्याउनुपर्छ दाइ भनेर मैले कति भने, तिमी लाग न भने, मैले भने म त मेम्बर पनि छैन, म लाग्ने कुरा भएन भनेपछि सिमरामा बिपी जाँदाखेरि मैले त्यस बेलामा के भनिदिएको थियो भनेदेखि हामीले कि त स्वीकार नै हुँदैन यो जनमत सङ्ग्रह, स्वीकार गरिसकेपछि राजाले अल्पमतको कदर गर्छु भनेर भनिसकेपछि हामीले चुनाव लड्नुपर्छ, हारौँला, तर यसरी हार्दै गयो, हामीले चुनाव लड्दै बहिष्कार गर्दै गऱ्यौँ भने केही वर्षपछि बहुदल भन्ने कुरा पनि मान्छेले बिर्सिन्छ, त्यस कारण पनि लड्नुपर्छ भनेर मैले भनेपछि परशुनारायणजी अहिलेका यी नेताहरूभन्दा त कति सिनियर हो कति सिनियर, मलाई बोलाएर ल बस्नेतजी तपाईँको कुरासँग हामी सहमत छौँ भनेर हामीले चुनाव लड्यौँ नि। 38 सालको चुनाव त मैले पनि लडेँ। त्यही स्थितिमा अहिलेको कङ्ग्रेसको महाधिवेशन छ। अब सबैलाई नसमेटिकन चुनाव गरौँ, त्यसलाई भारत र चाइनाले मान्यता दिँदैन। हेर्नुहोस्, नेपालीलाई त तपाईँ ठेलठाल गर्नुहोला, त्यो आफ्नो चिज छ, तर त्यसबाट आएको नेतृत्वलाई अर्को सेकेन्ड शक्ति या डेमोक्रेटिक शक्ति भनेर भारतले मान्दैन, चाइनाले मान्दैन भने के हुन्छ? अनि उही चार तारे झन्डा लिएर आफ्नो घरमा हल्लिनुभन्दा अर्को चिज त केही पनि हुँदैन। आज कङ्ग्रेस आईको भारतमा के हालत छ त्यो बुझेको छ कङ्ग्रेसले।
अब यति बेला के त भनिदिनुहोस् त,
त्यसकारणले मेरो भनाइ आज तपाईँलाई मैले किन स्पेसली इन्भाइट गरेको त म त्यही त भन्दैछु, तपाईँलाई मैले किन इन्भाइट गरेको भने कि यस्तो बाटो निकाल्नु पर्यो जसले यो महाधिवेशन होस्, एकतर्फा होइन भन्ने हामीले हाम्रा छिमेकीलाई, वर्ल्ड फ्रेटर्निटीलाई हामीले देखाउन सक्नु पर्यो।
यति बेला के त ल भन्नुहोस् त।
त्यो चिज एक्सनमा देखाउनु पर्यो। बोलीले गरेर ठग्ने सिस्टम गइसक्यो। त्यो चिज जसरी मैले भने 37 सालको 38 सालको चुनावको लागि मैले प्रयास गरेको थियो, मैले आफ्नो तर्फबाट प्रयास गरेको थियो। चुनाव नलड्ने भएपछि म आफै चुनाव लडेँ नि, कि त्यो चिज हुनु पर्यो, हो कि होइन? त्यसकारण भोलि गएर यो निषेधको राजनीति गिरिजाबाबुले त्यही गरेर कङ्ग्रेस कमजोर भएको हो, शेरबहादुरले त्यही गरेर ऊ त फुटेर फेरि आएर बसेर यो 40% र 60% गरेको उही नै हो। अहिले यी भाइहरू गगनहरूले किन यो चिज गरिराखेका छन्? कसरी हुन्छ फ्री इलेक्सन गर्नु, लड्नु? अर्को पक्ष पनि हाम्रै प्रयासले हुन्छ कि हामीहरू जस्ताले बोल्न थाल्नु पर्यो। अब देशको कुरा आइसक्यो, यहाँ गगनको कुरा छैन, यहाँ शेखरको कुरा छैन। म कति भन्छु कङ्ग्रेसहरूलाई, मैले त शेखरलाई यतिसम्म भनेको छ कि तिमी अब जयप्रकाश नारायण बन, तिमी पहिले पार्टी बचाऊ, को जित्छ को जित्दैन होइन, त्याग तिमीले नै गर भनेर भन्दैछु। अर्को पक्ष पनि त्यसरी सबैलाई एडजस्ट गर्न सक्ने आउनु पर्यो। मेरो घोडा मुनिबाट छिरेर आइज भनेपछि त त्यो घोडा कत्रो हुन्छ, एउटा कमिला पनि नछिर्ला नि भोलि गएर। त्यस्ता त हामीले नेता त देखेको छ, कस्ता कस्ता बाहिर गए हेर्नुहोस्। अघि अहिले भारत
भनिसकेपछि काङ्ग्रेसभित्र गाह्रो छ।
गाह्रो छ होइन, खोज्नुपर्छ समस्या।
समाधान नभइकन समस्या जन्मिँदै जन्मिँदैन। यिनीहरू जोडुवा हो क्या, समस्या र समाधान दुइटै जोडुवा हुन्। हामी के गर्छौँ भने समस्याबाट हामी भाग्छौँ र त्यसलाई सल्भ गर्नपट्टि लाग्दैनौँ। यत्रो समय भयो चुनाव पछाडि, अहिलेको संस्थापक पक्ष भनौँ, जेसुकै भनौँ, उनीहरू हकार्छन्, धम्काउँछन्। त्यो धम्की कहाँसम्म छ? यहाँ एउटा डेमोक्रेटिक फ्रन्ट अगाडि खोजेको छ अर्को, जसले यो सरकारलाई कन्ट्रोल गरोस्, बाटो देखाओस्, भएन भनेदेखि रिप्लेस गर्न सक्ने तागत होस्। पहिले त सहयोगै गर्नुपर्छ राष्ट्र निर्माणमा, हो कि होइन? कुर्सी नै चाहिन्छ भन्ने कुरा त छैन। त्यस्तो किसिमको सोच भएको हुनुपर्छ। र कङ्ग्रेसले यो महाअधिवेशनमा हाम्रा छिमेकीहरूको विश्वास जित्न सकेन भनेदेखि अर्को चुनाव, स्थानीय चुनाव नलडे हुन्छ, त्यस्तो स्थिति आउँदैछ। यो अहिलेको स्वतन्त्र पार्टीले त्यो चिज क्लियर कट देखाइदिएको छ। त्यसमा मलाई डर के लागेको छ भने त्यहाँ तिनवटा मधेसीहरूको, दुईटाले त बोलेर काण्ड पुर्याइदिए, तेस्रोले त पहिले नै बोलिसकेको थियो, उसले बहिष्कारै गरिदियो। यो जुन पाकिस्तानी मोडल भनेको यो सरकारमा पनि त्यही चिज छ। तपाईँले याद गर्नुभएको छ कि छैन, आर्मी भदौ 24 गतेदेखि उसको हरेक एक्सनमा उसको रोल छ र अहिले पनि आर्मीको नाम लिन कसैले छोडेको छैन। के आर्मी र सेमी डिक्टेटरसिप मिलेर जसरी अहिले शाहनवाज चाहिँ प्राइम मिनिस्टर छ र आर्मीको बलले त्यहाँ शासन गरेको छ, त्यो जमाना गयो भनेको। त्यो हामीले गर्नपट्टि यो सरकारलाई, यो पार्टीलाई निरुत्साहित गर्नुपर्छ। देश चलाऊ, बरु सहयोग गरौँ, तर त्यो भयो भनेर भने त्यो हाम्रो डाउनफल हुन्छ। त्यसकारण कङ्ग्रेसीहरूले राम्ररी बुझ्नु, तिमीहरूको हटले कहीँ देश नसिद्धि जाओस्, बनाउने त कुरै छोडिदिनु। यही तालले यो 15वां महाअधिवेशन सम्पन्न भयो भने कङ्ग्रेस भनेको जस्तो अहिले ऊ छ के अरे हाम्रो माओवादीको हालत छ, त्योभन्दा पनि बदतर हुन्छ। त्यो चिज यसपालिको चुनावमा जनताको मुड देखिसकेको छ। त्यो जनताको मुडलाई सम्हाल्ने किसिमको अब कङ्ग्रेस चाहिएको छ। यो स्वतन्त्र पार्टीले के हो भन्ने कुरा आफ्नो रङ रूप देखाइसकेको छ। तपाईँहरू आफ्नो रङ रूप सही देखाउनुहोस् र जनताको विश्वास जित्नुहोस्। त्यसको लागि तपाईँसँग मैले कुरा गर्न बोलाएको।
हुन्छ, अहिलेको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।